हेलो नमस्कार, गुड मर्निङ। यति बेला म बोलिरहेको छु कमल कोपिला। अहिले म मेरो कार्यालय भनौँ रेडियो सुन्थरालीमा छु र मैले मेरो आफ्नो अर्को भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी नरैनाथ गाउँपालिकाको मुख्य सडक खण्ड अन्तर्गत रूप्सा जोड्ने सडक जो अहिले निर्माणाधीन अवस्थामा रहेको छ सैन्य खोलामा, अनि त्यो सैन्य खोलाको सडक निर्माण गर्दै गर्दाखेरि त्यहाँभन्दा तल आवतजावत गर्ने बाटोमा निकै नै माथिबाट ढुङ्गा खसेर, ढुङ्गा माटो खसेर बाटोमा मान्छेहरूलाई आवतजावत गर्न कठिन भएको थियो। त्यो बाटोलाई मान्छेलाई आवतजावत गर्न सहज होस् भन्ने हिसाबले हामी केही सबै हामी सल्लाह गरेर त्यो बाटो बनाउनका लागि जाँदैछौँ। यहाँहरूलाई आज विशेष त्यो काम अन्तर्गतको भ्लग यहाँहरूका माझमा ल्याउने प्रयत्न गर्नेछु।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette.
घर
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets.
ओइ
जिसी कस्तो छेउमा लिएर आएछ यार।
त कहाँदेखि आउनुभयो?
हामी त त्यहीँ अब दोकानबाट भनौँ, सामान पनि ल्याइकन कुलाको।
कुलोको हो यो?
हजुर, कुलाको सामान।
ए ल ठिक छ। यो भारीसँग कतिको सजिलो छ बाटो हिँड्न?
यहाँनिर त सजिलो न सजिलो सर देखिनु
गाह्रो छ होइन?
गाह्रो एकदम गाह्रो भन्दा नि।
I'm walking alone, the streets.
ए अनि के छ त, हामी यहाँ बाटो यतातिर बाटो यो मान्छे दुर्घटना हुने भयो भनेर हामी 8-10 जनाको टोली आएर बसिरहेको छौँ। प्रकारको सामान औजारहरू अब यहाँ एक सब्बल, एक घन, दुईटा बिल्चा, एउटा घन्टी छँदैछ।
छिटो आउनु।
हट्नु त, हट्नु त। ल ल
तल ढुङ्गा के राख्नु नि सबै।
यति बेला हामीले कुमालगाउँ जोड्ने मुख्य पैदल मार्ग बनाइरहेका छौँ, किनकि रूप्सा जोड्ने मुख्य सडक खण्ड अन्तर्गत सिस्ने खोलामा सडक बनाइरहेको छ, जहाँ सडक बनाइरहँदाखेरि ढुङ्गा खसेर तल्लो बाटोमा मान्छेहरू जानका लागि अवरोध, आवजात गर्नमा अवरोध भएको थियो।
खण्डमा काम भइरहेको
त्यसको वैकल्पिक बाटो निर्माण गर्दैछौँ हामीले श्रमदान मार्फत। यति बेला इलाका प्रहरी कार्यालय कुमलगाउँको टोली, यस्तै रेडक्रस नरैनाथ उपशाखाका सभापति, त्यस्तै नरनाथ गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ। स्थानीयहरूको पनि सहभागिता हुँदैछ। यहाँहरूलाई जानकारी गराएँ मैले।
बन्द भइसक्यो। यहाँ प्रहरी, यहाँ इलाकाका प्रहरी अनि यता जनप्रतिनिधि सबै आएर बाटो बन्द भइसक्यो भन्नु पर्यो है। भोलि ढुङ्गा आयो भने ज्यान जान्छ। उता बाटो निर्माण भइरहेको छ।
ढल्ला है ढल्ला।
ल ल, जुनमा आएको छ म त्यसैमा हालेर पठाइदिन्छु।
क्या भाँडो रहेछ त्यहाँ, बाँदर भिड छ त।
कहाँ बस्यो?
त्यहाँ अध्यक्षलाई होइन, तल लाग्ला उतातिर फेरि तल खोलामा।
पल्टाएको छैन त्यसलाई, यो त गरिदिएको, अलिकति गरिदियो भने भयो। देख्नु भयो नि त यो।
तल्लोबाट अब उसलाई अडेस भएन भयो।
लास्टै गर्मी छ हौ गाइज।
कम बलियो छ यो ढुङ्गा।
हेरौँ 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 हेरौँ, जोर छ कि छैन।
तैँले फुटाले ल एउटा पोका साँझ तल फेरि यहाँलाई।
त्यो त भिडियो भइरहेको
ए
काटिहाल्छु म। बाजी लगाउँ, म 10 चोटि हान्छु, तपाईँ 10 चोटि हान्नु।
हुँदैन कि ऊ अर्कै खालको छ कि यो अर्को सेतो ढुङ्गा भएर जान्थ्यो।
पहिला तपाईँ हान्नु भन्ने अरे। टोलले यहाँ बाटो बनाइरहेछ, ढुङ्गा पनि फुटाइरहेछ। म त थाकेँ। ल है गोपी सर, राइट, सम्झेरै हानौँ है, सम्झेर।
कत्रो छेवार गयो यार।
फुट्यो फुट्यो फुट्यो।
यसो विचार गर है त।
ओट्टा चाहिँ ल्याउनु पर्छ कि धान
नष्ट भएन भरे नभए यस्तो गर्नु पर्यो।
ठाउँ चलाइछु होइन।
दुब्ले हाल है, दुब्ले यो हाल्दो बुढो। दुब्लो हो, त्यही माथि हल्काउनु
ए यो हाल त
नगरेको।
गिलोमा चोकाउने मान्छे नलोड्नु पर्यो। हो त्यो हाल्दा दुब्लो
बिलो नहाल्दा कि त्यो
नै दुब्लो हाल्नु पर्यो।
दुब्लो झन्
नै
त्यो नहालौँ हो साथीहरू, त्यो अघि भराले हाल्ने त्यही हाल्नु पर्यो। पर हप्ती च्याप्ने ठुलो ल्याउला।
त्यसले आइजान सके।
ल बाबु यता आउनुहोस् तपाईँ।
हसिनी खोला फेरि यहाँ खोलाले यार। नाइ यो अहिले प्रत्येक खोलो यस्तो थियो, बराबर थियो। अस्ति बार हान्नु निकै त्यसरी सानो चाहिने उता बाटो।
बाटो बनाइसकेपछि मान्छे आउँदै गरेको दृश्य। भर्खरै मात्र हाम्रो टोलीले बाटो बनाएर फर्किएको छ। हो फाइनल्ली गाइज, यति बेला म श्रमदान मार्फत बाटो निर्माणपछि आफ्नो अफिसमा पुगेको छु र यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। म यति बेला रेडियो सुनथ्राली 90.6 मेगाहर्जको अफिसमा पुगेँ। आज हामीले दिनभरि गरेका कामको बारेमा यहाँले भिडियो हेर्नु नै भएको छ। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यो भिडियो र आज गरेको श्रमदान मार्फतको कामलाई कस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिन पनि अपिल गर्दछु र यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब अर्को भ्लगमा फेरि उपस्थित हुने बाचा गर्न चाहन्छु। यति बेला म अफिसमा पुगेर मेरो सहकर्मीहरू हुनुहुन्छ, आदरणीय दाइ पाण्डव विष्ट, त्यसपछि मेरो प्रिय भाइ शिशिर हुनुहुन्छ अफिसमा। अन्तिममा जाँदा जाँदै पाण्डव दाजुको एउटा गीत मैले यहाँ बिचमा राख्छु र त्यसपछि बिदा हुन्छौँ हामी।
गइसी आइनौ खबर पठाइनौ म त भुइँसरी, बढ्न त बढ्यो माया दुई सरी, घट्यो सरी। बढ्न त माया बढ्यो दुई सरी, घट्यो सरी।